दिनधाडै यहाँ चाहिँ आमा छोरीमाथि आफ्नै ज्वाइँले छुरा प्रहार गरेका छन् भने छोरीको चाहिँ मृत्यु भइसकेको छ र आमा पनि गम्भीर घाइते भन्ने खालको कुरा आएको छ। सुरुमा त्यो जुन यो हत्यारा नै हो भनेर चाहिँ कसले पहिचान गरेछ यहाँनिर?
यहाँनिर कस्तो हो भने जस्तै भने नि त मैले त्यहाँनिर लाखेहरू नाच्दै थियो, उहाँ चाहिँ ब्लड लागेको, उहाँको शरीरमा ब्लड लागेको समथिङ के लिएर निस्किनु भयो अरे के, रेको कुरा है, मैले पनि हामी प्रत्यक्षदर्शी होइन।
नाच्दै थियो। हजुर। जिउमा शरीरमा निस्किनु भयो। हजुर हजुर हजुर,
अनि त्यो भइसकेपछि त्यो लाखे स्टप गरेर त्यहाँ केटाहरूले चाहिँ फलोअप गरेको रहेछ क्या।
सबै हामी
फलोअप गरे।
उसलाई फलोअप गर्दै जाँदाखेरि त्यहाँ घटना घटिसकेको र उसले चाहिँ त्यो मेन त्यो रोड चाहिँ क्रस गरेर ट्याक्कै त्यो उता त्यो छिर्न लाग्दाखेरि त्यही पक्रेको रहेछ क्या।
ए त्यो मान्छेलाई पक्रेछ।
हजुर,
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgana Chowk. Phone number 9813870496।
दर्शकवृन्द, अहिले चाहिँ हामी यो धरानको माछा भौडीमा छौँ, जहाँ चाहिँ एकदमै अप्रिय घटना घटेको छ। आफ्नै ज्वाइँले चाहिँ जुन जेठी सासू र उहाँको छोरीलाई दिनधाडै छुरा प्रहार गरी जुन छोरीको मृत्यु भइसकेको छ भने उहाँको जेठी सासू अहिले भर्खरै मात्रै धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट चाहिँ अहिले फर्किसकेको अवस्था छ। र यो घटना कसरी घट्यो भन्ने विषयमा हामीले यहाँका स्थानीयवासीले बुझ्दाखेरि करिब दिउँसोको 12 बजेको समयमा जुन युनिस मोबाइल पसलमा बसिरहेको बेलामा आफ्नो ज्वाइँ आएर छुरा प्रहार गरेको हुन सक्ने यहाँका स्थानीयवासीले हामीलाई जानकारी गराएको छ भने यो हत्यारालाई चाहिँ कसरी पक्रे भन्ने विषयमा पनि अचम्मको कुरा छ। जब हत्या गरिसकेपछि उहाँ बाहिर निस्किए, नवीन, उहाँको नाम नवीन बराल छ, उहाँ बाहिर निस्किँदाखेरि उहाँको शरीरमा ब्लडहरू लागेको देखेर यहाँका स्थानीयवासीले फलो गरेछन् र फलो गर्दै जाँदाखेरि पक्कै पनि यो मान्छेले केही न केही घटना घटायो कि भन्ने शङ्का गरिसकेपछि उहाँलाई समाइसकेपछि जब घरभित्र गएर हेर्दाखेरि चाहिँ जुन छोरी घटनास्थलमै ढलिरहेको र त्यसपछि उक्त मृतक युनिसा शाहलाई चाहिँ हतार हतार अस्पताल लाँदाखेरि, धरान घोपा क्याम्प लाँदाखेरि उहाँ नै मृत्यु भएको भन्ने खालको कुराहरू यहाँका स्थानीयवासीले हामीलाई जानकारी गराउनु भएको छ।
खाना चाहिँ बाँकी थियो, भर्खरै आएको छ।
हामी स्वयं घटनास्थलमा आइपुगेका छौँ र यो घटना चाहिँ करिब दिउँसो 12 बजेको समयमा भएको रहेछ र लाखेको नाच पनि भइरहेको भन्ने खालको कुरा हामीलाई यहाँका स्थानीयवासीले हामीलाई जानकारी गराउनु भएको छ भने जब लाखेको नाच भइरहेको थियो सम्पूर्ण यहाँका स्थानीयवासीको चाहिँ ध्यान केन्द्रित लाखेमा थियो र त्यही समयलाई सदुपयोग गरेर ज्वाइँ बरालले यो घटना घटाएको हुन सक्ने भन्ने खालको अनुमान यहाँका स्थानीयवासीले हामीले जानकारी गराउनु भएको छ र उक्त नवीन बरालले चाहिँ हत्या नै गर्छु भन्ने हिसाबले एउटा योजना बनाएर नै आएको हुन सक्ने पनि हामी अनुमान लगाउन सक्छौँ। र यो घटनास्थलमा यहाँको माहौल तपाईँहरूमाझ देखाउँदै गर्दाखेरि यो घटना त एकदमै भयावह छ र यो घटना के कारणले हुन पुग्यो भन्ने कुरा यकिनका साथ कुनै पनि अहिलेसम्म त्यस्तो ठोस तथ्यहरू कुनै पनि निस्किएको छैन। बस पारिवारिक बेमेल अथवा त्यस्तो केही हुन सक्छ भन्ने मात्रै कुराहरू चाहिँ प्रहरीले पुष्टि पारेको अवस्था छ।
घटना पछि चाहिँ थाहा भएको जुन त्यो छुरा प्रहार गर्ने मान्छे चाहिँ त्यहाँ छुरा प्रहार गरिसकेपछि चाहिँ ऊ चाहिँ होइन त्यहाँ जुन त्यहाँ फेरि लाखे पनि नाच्दै थियो कि, लाखेहरू पनि थियो, अलिकता क्राउड थियो क्या त्यो एरिया।
हजुर, त्यो लाखेन त्यो
अनि ऊ चाहिँ भित्र हानेर बाहिर निस्किने क्रममा चाहिँ समथिङ ब्लड उसको यतातिर के लागेको थियो अरे।
एकदम भिडभाड थियो।
अनि त्यहाँ लाखेको जुन प्रोग्राम थियो त्यो गर्ने मान्छेहरू चाहिँ लु भित्र केही भएको छ भनेर उसलाई चाहिँ फलो गरेर गएको रहेछ कि। फलो गरेर जाँदा चाहिँ जहाँनिर यो मेन त्यो रोडको पारि त्यो एउटा गल्ली छ, त्यता छिर्ने बेलामा चाहिँ हजुर हजुर त्यहाँ हजुर त्यहाँ चाहिँ पक्रेको रहेछ क्या।
यही रोडको हामी देखेको रोड हो।
त्यहाँ पक्रेर चाहिँ अनि नियन्त्रणमा लगभग यो तपाईँको त्यही 12:30 1 होला त्यस्तै हो।
कति बजीको समयमा हो सर यो? ज्वाइँ भन्ने कुरा आएको छ हो?
ज्वाइँ नै उहाँको बहिनी ज्वाइँ
बहिनी ज्वाइँ भनेपछि आफ्नै छोरी
होइन, यस्तो जस्तै दिदी बहिनीको क्या,
छोरी पर्ने भयो,
दिदी बहिनी, बुढीको चाहिँ बहिनी।
बुढीको चाहिँ बहिनी क्या, बुढीको चाहिँ बहिनी, अँ बहिनी।
बहिनी नै भनौँ न।
अनि खास के भएको रहेछ उनीहरूको लेनदेनको
अब
उहाँहरूको चाहिँ होइन लेनदेनको भन्दा पनि एक्ज्याक्ट डेट कुरा त मलाई पनि थाहा छैन होइन।
विषय थियो कि बा?
जे होस् यस्तो सुन्दाखेरि चाहिँ घराइसी कुरामा चाहिँ अलिकता हो त्यो विवादले चाहिँ ऊ भएको अरे भन्ने।
मा अलिकति विवाद भयो। यो धरान कति नम्बर हो सर?
धरान 3।
3।
धरान 3 नम्बर पऱ्यो होइन?
हजुर
तपाईँ चाहिँ छिमेकी भएर सुनेको मात्रै हो।
हजुर अँ म पनि यस्तो घटना घट्दा त म नि बाहिर थिएन, पछि आउँदाखेरि चाहिँ यस्तो भयो भन्ने। अनि यहाँ
त्यो जुन हत्याको आरोपमा पक्रिएको नवीन बराल छ नि, उहाँलाई चाहिँ कसले यहीँको स्थानीयले नियन्त्रणमा लिएको कि प्रहरीले नियन्त्रणमा लिएको थियो?
हजुर यहीँको स्थानीय जुन यहाँनिर त्यो के तपाईँको यो उ गर्दै थियो कि त्यो लाखेको त्यहाँनिर त्यहीँ निकाल्छ क्या, त्यहाँनिर चाहिँ लाखे नाच्दै थियो।
हजुर हजुर, लाखे। हजुर हजुर हजुर,
ऊ चाहिँ भित्र अब त्यो क्राउडमा त भित्रबाट चिच्याएको पनि थाहा हुँदैन नि त, त्यो डाडाङ र डुडुङ।
अँ अँ
अनि ऊ चाहिँ ठ्याक्क भित्र त्यो प्रहार गरेर निस्किने क्रममा चाहिँ ब्लड थियो अरे क्या उसको यो साइडमा समथिङ।
साइडमा, हजुर हजुर हजुर।
अनि भित्र केही भयो भनेर चाहिँ यहाँबाट फलो गरेर चाहिँ क्या मान्छेहरूले त्यो प्रोग्रामलाई स्टप गरेर फलो गर्दाखेरि ऊ भागेर चाहिँ उता त्यो सिधर लाइन छिर्ने गल्लीमा त्यहाँनिर छिर्दाखेरि त्यहाँ पक्रेर चाहिँ नियन्त्रणमा लिएर पुलिस बोलाएर उ गरिदिएको रहेछ।
ए त्यसपछि थाहा भएको। हजुर हजुर।
के को विषयमा झगडा भएको पनि थाहा भएन।
त्यो त एक्ज्याक्ट थाहा छैन उहाँहरूको।
भनेपछि उसले त्यो लाखे नाचेको जुन भिडभाड थियो नि, त्यो मौका छोपेर पो उसले यो घटना घटाएको।
अब हजुर हजुर, त्यो हुनसक्छ किनकि क्राउड अब बाहिरको सबैतिर जान्छ, भित्र त अब त्यति उस हुँदैन नि त।
मान्छेको ध्यान सबै लाखेमा गयो। हजुर।
अब त्यो भइसकेपछि चाहिँ ऊ चाहिँ उसको होला नि त प्लानिङ होला नि त, उसको प्री प्लान होला के होला,
घटनास्थलमा तपाईँ पनि जानुभयो?
यो धरान कति 3
बाहिरको उस हेऱ्यो होला उसले।
3 नम्बर।
नम्बर हो, के चोक हो यो?
धरान 3, धरान 3, यसलाई चाहिँ माछा भौडी।
बढी माछा बढी
हजुर हजुर
सुन्नु न, त्यो जो छोरीको मृत्यु भयो नि होइन, उहाँको चाहिँ घटनास्थलमै मृत्यु भएको हो कि कस्तो रहेछ?
हजुर। यस्तो हो, प्रहार गरिसकेपछि ढल्नुभयो, ढलिसकेपछि चाहिँ लाने क्रममा मैले सुनेअनुसार चाहिँ घोपा पुर्याएपछि ठ्याक्क पुग्नु पनि अनि डेथ उहाँ चाहिँ
ए ए ए त्यो चक्कु चाहिँ छुरा केमा प्रहार गरेछ?
यस्तो चेस्ट यो जुन मुटुको भेट्ने साइडमै जस्तै, हजुर हजुर, त्यही साइडमा भन्ने सुनेको।
हजुर हजुर। ओहो, लेफ्टमै? आमालाई पनि प्रहार, आमालाई चाहिँ कस्तो ठाउँमा रहेछ?
आमालाई पनि कस्तो भने मैले सुनेअनुसार चाहिँ सुनेको है मैले, बाबालाई
हजुर हजुर।
सुनेको, देखेको त हामी सबैले देखेको छैन, समाचार पनि त उल्टो उल्टो आएको छ होइन।
देखेको थिएन, बाबालाई बोलाउनु, हजुर बाबालाई बोलाउनु जा भन्दाखेरि चाहिँ उसको मम्मीले बाबालाई बोलाउनु जा भन्दाखेरि चाहिँ त्यो जुन त्यो हजुर ज्वाइँले चाहिँ अनि ठ्याक्क जान लाग्दाखेरि उसलाई पनि हानिदिएको अरे भन्ने चाहिँ सुनेको छ।
अँ अँ ज्वाइँ। ए त्यो बाबालाई बोलाउनु चाहिँ कसले पठाउन खोजेको रहेछ?
उसको मम्मी भित्र भयो गएपछि डिस्कस भयो होला, डिस्कस भएपछि लु बाबालाई बोलाउनु जा भन्ने कुरा भयो, अनि त्यो बेलामा चाहिँ हानिदिएको भन्ने सुनेको छ है
मम्मीले चाहिँ? अँ हजुर हजुर।
उनीहरू यहीँको स्थानीय हुन्?
अहिले
स्थानीय नै।
ए छोरीले प्रतिका के अरे छेक्न खोजेको भन्ने कुरा थियो नि हो?
कतिजना
त्यो पनि त्यो चाहिँ मलाई एक्ज्याक्ट थाहा छैन सर होइन।
हजुर।
जस हामीले त अब प्रत्यक्षदर्शी त होइन, जस यहाँनिर चाहिँ यसो बुझ्दाखेरि हजुर अब हुन्छ नि त, अब आफूलाई पनि सेभ त गर्नु
अँ जुन त्यो माहौल बुझ्नुभयो।
गर्नु पर्यो,
पर्यो हुन्छ
हजुर हजुर।
माहौल अलि तातिरहेछ होइन।
नि त। हजुर, अनि त्यो
अँ
अब अहिले
हिसाबले चाहिँ उसको मम्मीले चाहिँ बाबालाई बोलाउनु जा त भन्दाखेरि चाहिँ हानिदिएको अरे छोरीलाई पनि भन्ने सुनेको कि।
बाबा चाहिँ कहाँ हुनुहुन्थ्यो?
बाबा सायद यतै कतै हुनुहुन्थ्यो होला,
उहाँहरू पनि यहीँ व्यवसायी हो कि?
उहाँहरू त्यहाँ उहाँहरूको घरै हो।
ए घरै हो, आफ्नै घर?
हजुर, मोबाइल पसल छ, मोबाइल पसल छ,
ए
ए अब
मोबाइल समथिङ के केहरू बेच्नुहुन्छ उहाँहरूकै हो।
त्यो पसल चाहिँ उहाँहरूकै हो कि? ए त्यहीँ छन् अहिले पनि?
ए अहिले पनि त्यहीँ छ?
श्रीमान ऊ त्यो माथि ऊ त्यो ठ्याक्कै डिलमा उभिरहेको छ।
घटनास्थल तपाईँले पनि हेर्नुभयो?
म थिइनँ, म यता उता गएको थिएँ।
घटनास्थलै यही हो होइन।
हजुर,
अब यहाँ चाहिँ अहिले खास के भइरहेछ, यहाँनिर प्रहरी पनि आइरहेछ कि अनुसन्धान भइरहेछ कि कतिजनाको
प्रहरी यस्तो हो, अब त्यो भित्र त मेन त अब जुन तपाईँको छुरा प्रहार गर्नेलाई त नियन्त्रणमा त लिइसक्यो होइन।
अँ
अब पछि चाहिँ उहाँहरूले के अब होला नि त इन्भेस्टिगेसन, के कारण कस्तो के भन्ने त अब होइन, अथवा कसैले उक्साएर हानिदियो कि अथवा उहाँहरूको भित्री कुरैमा हान्यो कि, अब
हजुर हजुर। जस सुन्नु न, बसिरहेको बेला एक्कासी छुरा प्रहार गर्यो भन्ने खालको कुरा जुन न्युजमा आएको छ त्यो हो कि होइन?
हामीले पनि त्यही नै सुनेको हो। अब जस्तै भित्र बसिराख्दाखेरि चाहिँ आएर हानेको हो भन्ने चाहिँ उ छ।
अँ अँ भित्र बसिराख्दाखेरि चाहिँ अनि केही न केही विवाद त भयो होला।
भित्र बसिराख्दाखेरि त्यस्तो चाहिँ छ। अब तपाईँको भयो होला, किनकि पहिल्यैदेखि उहाँहरूको त्यो विवाद नै होला क्या, सायद फ्यामिलीको रेसिपी केही होला होइन, मैले सुनेको अनुसार अब डिस्कसन होला नि त होइन, फ्यामिलीमा पर्छ होला अथवा के भयो कसो भयो, त्यो त हामीलाई पनि आन्तरिक त केही पनि थाहा छैन।
रेसिपी त केही होला नि। हजुर हजुर। अँ हजुर।
हामीले त लेनदेनको विषयमा त होइन होला, त्यो कुरा केही पनि छैन।
कतै लेनदेनको विषय त होइन? अझै त्यो कुरा खुलाएको छैन है?
अब यो त पछाडि तपाईँको अब पुलिसले इन्भेस्टिगेसन गर्ला होइन, के हो कसो हो भनेर अब त्यति पछि मात्रै उस निस्केला होइन।
हजुर। लास्ट चाहिँ जुन छोरी ढलेको थियो नि, लास्ट चाहिँ ए के अरे उता घोपामा लाँदा लाँदै मृत्यु भयो भन्नु भने छोरी चाहिँ यहीँ ढलेको थियो हो?
हजुर, घोपामा छोरी त यहाँ भित्रै भित्रै डल।
बाहिर कि भित्र? घरभित्रै?
भनेपछि दुईजनाको ज्यान गयो यहाँ।
हजुर, दुईजनाको होइन, मम्मीलाई चाहिँ, मम्मी त घाइते हुनुहुन्छ,
अँ
कस्तो छ अहिले मम्मीको अवस्था कस्तो छ?
छोरी चाहिँ लगभग लगभग स्पट डेथ नै होला। मम्मीको त त्यति साह्रो चर्को त छैन अरे, नर्मल नै आइसक्नु भएको थियो, लिएर मम्मीलाई त लिएर
ए ए मम्मी आइसक्नु भयो,
मतलब
आइसक्नु।
त्यति ठुलो चोट लागेन चाहिँ?
हजुर,
छोरी चाहिँ ठाउँको ठाउँ देश स्पोट भयो,
स्पट डेथ जस्तै हो क्या, किनकि तपाईँको हानिसकेपछि ट्याक ढल्नु पऱ्यो क्या,
मुटुमा हानेछ छोरीलाई चाहिँ।
अँ
ट्याक्कै ढल्नु पऱ्यो। अनि लाँदा लाँदै बाबा हुनुहुन्थेन, आमालाई चाहिँ मतलब यस्तो रहेछ, मम्मीले चाहिँ बाबालाई बोलाउनु जा भनेर भन्दाखेरि चाहिँ प्रहार गरेको अरे छोरीलाई भन्ने सुनेको छ क्या।
बाबा मम्मीलाई छेक्दा होला, आमालाई चाहिँ छुरा ए
उसको मम्मीले चाहिँ बाबालाई बोलाउनु जा त भन्दाखेरि ठ्याक्क छोरीलाई पनि हानिदिएको अरे भन्ने चाहिँ त्यस्तो छ।
हानिदिएको। त्यो जस्तै यहाँ चाहिँ बाबाले छोरीले भने छ, त्यो उल्टो समाचार छ, जस ज्वाइँ पर्ने रहेछ भनौँ न, पर्ने होइन ज्वाइँ नै रहेछ, ज्वाइँ नै हो।
ज्वाइँ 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 नै हो, ज्वाइँ नै हो, बहिनीको बुढा।
सुन्नु न, त्यो
खराब मान्छे पो रहेछ मान्छे त नि, त्यसरी खराबै हो नि त्यो त, त्यसरी हत्या गर्ने मान्छे त्यो त खराब हो नि,
अब तपाईँ खराबै भन्नु पऱ्यो, किनकि मान्छेको ज्यान लिनु भनेको त सामान्य कुरा त होइन।
त्यो पनि अलिकति हेर्नु न, बिच बजारमै होइन, त्यो
त्यो त खराब मान्छे हो,
हजुर, एकदम
पनि यस्तो ठाउँमा
डर पनि नभएको त्यस्तो।
एकदम बिजी, यो बिजी एरिया हो, बिजी एरिया हो।
बिजी एरिया फेरि।
कस्तो हो भने तपाईँको अलिकता यो बिजी एरिया, फेरि यो लाखेको माहौल पनि छ, त्यति बेला त्यहाँनिर लागेको डाडाङ र डुडुङ नै थियो क्या।
अँ हजुर। होइन, भनेपछि उसको योजना चाहिँ आज केही न केही गर्छु नै भन्ने योजनाले आएको रहेछ होइन?
त्यो एकदम एकदम उसको चाहिँ त्यो भनौँ
मतलब
कतिखेर मौका पाऊँ भन्ने नै सोच,
न, उसले चाहिँ भनौँ न प्रि प्लानिङ नै होला सायद।
खराब मान्छे, खराबै मान्छे रहेछ अब।
किनभने अब यो घटनाको प्रकृति त त्यो बुझ्यो नि त होइन र?
हजुर हजुर हजुर
ल दर्शकबिन खासमा
के नाम भन्नुभयो हजुरको?
मेरो पर्वत आले।
पर्वत आले होइन?
ल निकै खराब मान्छेले
म थोरै जानकारी सोधेँ होइन, जस्तो छोरीको मृत्यु भइसकेपछि आमा आइन् नि, अनि आमाले त केही न केही कुरा त खोलाइन् होला नि, के थाहा पाउनुभयो?
हजुर हजुर होइन, यस्तो छ, अहिले भर्खरै हो, उहाँको
ए अँ
यो केही जानकारी आएको छैन रे क्या।
मम्मीलाई पनि भर्खरै लिएर आउनु भएको छ क्यारे।
अँ
सायद उहाँ त अलिकता बिरामी नै हुनुहुन्छ नि त, अब होला नि त धेरै नबोल्नु होला अथवा
ए ए ए
हो नि, बिचरालाई गाह्रो भएको होला नि त
केही त होला नि त, उहाँलाई पनि केही दिएको होला, त्यही
जस्तो
अहिले निकै
भएर
त्यो जस धन्न स्थानीयले त्यति चाहिँ गरे, नत्र भाग्यो भाग्यो हुने त्यो मान्छे होइन?
त्यति हेल्प भएको, नत्र भागेको भए।
खराब मान्छे त।
सम्पूर्णमा नमस्कार छ। अहिले चाहिँ हामी धरानमा आइपुगेका छौँ र यो जुन ठाउँमा उभिएको छौँ हामी चाहिँ यहाँ भर्खरै मात्रै एउटा डरलाग्दो घटना घटेको छ र यहाँ चाहिँ भर्खरै मात्रै छुरा प्रहारबाट एक बालिकाको ज्यान गएको छ भने एक महिला गम्भीर घाइते बनेकी छिन् र छुरा प्रहारबाट मृत्यु हुनेमा धरान 3 माछा भौडीकी 14 वर्षीय युनिसा शाही रहेको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। छुरा प्रहारबाट गम्भीर बनेकी मृतक युनिसाकी आमा 37 वर्षीय सिर्जना शाहको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको प्रहरीले जनाएको छ। छुरा प्रहार गर्ने नवीन बराललाई इलाका प्रहरी कार्यालय धरानले नियन्त्रणमा लिएको छ भने बराल चाहिँ सिर्जना शाहको बहिनी ज्वाइँ भएको बुझिएको छ। माछा भौडी स्थित युनिस मोबाइल सेन्टरमा बसिरहेको बेलामा यसै समयमा 11:45 बजेको समयमा आमा छोरीमाथि बरालले एक्कासी आक्रमण गरी छुरा प्रहार गरेका थिए र घटनामा चाहिँ घराइसी विवादका कारण यो घटना हुन सक्ने प्रहरीको अनुमान रहेको छ भने अहिले हामी प्रत्यक्ष जुन धरानको माछा भौडीमा आएर चाहिँ यहाँको दृश्यहरू तपाईँहरूमा देखाइरहेका छौँ।